तपाईँको कार्यकाल अब जति बाँकी छ, तपाईँको कार्यकालसम्म फेवाताल समस्या समाधान हुन्छ?
म मेरो कार्यकालसम्ममा चाहिँ यसको सम्पूर्ण काम सक्ने म प्रयास गर्छु।
आशावादी पनि हुनुहुन्छ?
म आशावादी होइन, धेरै आशावादी छु।
तपाईँको कार्यकालभित्र फेवाताल जस्तो बनाउने भनिएको छ त्यस्तै बन्छ कि बन्दैन, भ्याउनुहुन्छ कि भ्याउनुहुँदैन?
भ्याइन्छ भ्याइन्छ भ्याइन्छ।
फेवाताल समस्या अब समाधान भयो?
कमसेकम सुरुवात भयो। अहिलेसम्म फेवातालको सिमाना कहाँ हो त? सिमाना निर्धारणै भएको थिएन, तर सिमाना निर्धारणको सुरुवात भयो।
हो।
ताल बढाउने कुरासँग मेरो पनि कुनै असहमत छैन, तर सक्नुभयो भने राम्रो, तर ढिलो नगरिदिए हुन्छ मुआब्जा लिने कुरा भन्ने मात्र।
अहिले हामीले पोल गाडेको भन्दा भित्र पनि यदि 31 सालभन्दा अगाडिको छ भने, पानीभित्रै छ भने पनि उहाँहरूले मुआवजा पाउनुहुन्छ। तर त्योभन्दा पछाडि 31 सालभन्दा पछाडिको यदि छ भने त्यसलाई दूषित दर्ता भनेको छ।
ओके।
त्यो चाहिँ झन्डै 4000 कित्ता छन्। ती 4000 कित्ताको जमिन चाहिँ भने हामीले यतिका वर्षमा भोग चलन गऱ्यौँ, अब हामीले छोड्नु पर्यो, राज्यलाई चाहियो, राज्यकै हो भनेर चाहिँ छोड्नुपर्ने अवस्था आउँछ।
फेवाताल रहेन त्यहाँको व्यापार हुन्छ। मेरो आज रेस्टुरेन्ट गयो भनेर कि फेवातालै नभएपछि त्यो रेस्टुरेन्टमा टुरिस्ट नै आउँदैनन्। अनि त्यो चाहिँ रेस्टुरेन्ट थियो र हुनु र नहुनुको त केही रहँदैन, अर्थ रहँदैन नि। त्यस कारण उहाँहरूको त झन् बढी कन्सर्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
ताल कति बनाउने भन्ने कुरा ठिक छ, उहाँहरूले बनाएको ताल ठिक छ, त्यो सीमाङ्कन गर्न पर्यो। त्यो सीमाङ्कन गरेपछि त्यो माटो झिकेर ताललाई त्यही ठाउँमा पुर्याउनु पर्यो।
तालको माटो जति जहाँ जहाँ पोल गाडिन्छ ताल घरमा।
त्योभन्दा भित्रको माटो तालको घरलाई तालै बनाइदिनु पर्यो।
फेवातालको 65 मिटर मापदण्डभित्र जे जे संरचना बनाइने भनेर भनिएको छ, ती गार्डनहरू बनाउने भनेर भनिएको छ, त्यसका निम्ति हामीसँग कुमागाने पार्क छ, वसुन्धरा पार्क छ, रत्न मन्दिरले चर्चेको जमिन छ, डेमोक्रेसी चोकभन्दा अगाडिपट्टि रहेको क्याम्पिङ चोकको त्यो खाली जमिन छ। त्यो जमिनमा सरकारले कस्तो काम गर्छ भनेर स्याम्पल देखाउनका लागि त अहिले केही पनि प्रब्लम छैन।
राइट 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 राइट। छैन, म म म म
जसले जग्गा मुआब्जै लिएर भए पनि दिँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको जग्गामा यस्तो बन्छ र यसरी फेवाताल सुन्दरीकरण हुन्छ, फेवाताल यस्तो बनाउँछौँ भनेर स्याम्पल देखाउनका लागि त केले छ कि?
हो, राइट। त्यो हामी
पहिला त त्यहाँबाट सुरु गरौँ न।
पर्यटन बोर्ड र हाम्रो महानगरकै आफ्नो अहिले शिक्षा महाशाखा भएको ठाउँ छ र नेपाल प्रहरीको गढ छ, त्यो ठाउँबाटै सुरु गर्छौँ।
त्यो फेवाताल सकियो भने यहाँको पर्यटक पनि सकिन्छ। हामीले यहाँको यो फेवाताल त हाम्रो पुस्तालाई पुस्तान्तरण गर्न सक्नु पर्यो नि त। र यसको चाहिँ अतिक्रमित भूभागलाई चाहिँ संरक्षित गरेर हामीले सिङ्गो जस्तो फेवाताल हो त्यस्तै फेवाताल चाहिँ नि अनन्तकालसम्म रहने गरेर हामीले त्यसको व्यवस्थापन त गर्नु पर्यो नि।
जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। नमस्कार, जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। फेवाताल सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो पटक 2080 साल असार 4 गते नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाका नाममा उत्प्रेषणयुक्त परमादेश जारी गर्यो। उक्त परमादेश कार्यान्वयनका लागि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नेतृत्वमा फैसला कार्यान्वयन सहजीकरण समिति बन्यो। उक्त समिति र पोखरा महानगरपालिकाले फेवाताल सम्बन्धमा अहिलेसम्म भएका अध्ययनहरू र आएका प्रतिवेदनहरूका आधारमा थप अध्ययन गर्यो। यति बेलाको समयमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार एकै ठाउँमा उभिएर फेवातालमा ताल घरमा पोल गाड्न सुरुवात भएको छ। यससँगै के फेवाताल समस्या पूर्ण रूपमा हल भएको हो? के 65 मिटर मापदण्ड पूर्ण रूपमा लागू हुन लागेको हो? यसै सम्बन्धमा केन्द्रित हुनेछ आजको जनतासँग मुख्यमन्त्री। आजको कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, 2069 सालको फेवाताल सीमाङ्कन नक्साङ्कन समितिका संयोजक विश्वप्रकाश लामिछाने र 2077 सालमा बनेको फेवाताल सीमाङ्कन नक्साङ्कन समितिका संयोजक पुण्य प्रसाद पौडेलसँग खास खास संवाद गरेका छौँ। सबैभन्दा पहिला 2069 सालमा बनेको फेवाताल सीमाङ्कन नक्साङ्कन समितिका संयोजक विश्वप्रकाश लामिछानेलाई यहाँनिर प्रस्तुत गरौँ। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ 69 सालको फेवाताल नक्साङ्कन सीमाङ्कन समितिको संयोजक होइन?
हजुर,
65 मिटर मापदण्ड भनेर तपाईँको प्रतिवेदनले भन्यो।
हजुर
त्यही फैसला सर्वोच्च अदालतले गर्यो।
हजुर
अहिले त्यसको कार्यान्वयनका लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार एकै ठाउँमा उभिएको अवस्था छ। तपाईँलाई पनि त्यो फैसला कार्यान्वयनको अभियानमा फिल्डमै खटेर आम मानिसहरूसँग वार्तालाप गरेको, संवाद गरेको पनि देखियो होइन?
हजुर।
फेवाताल समस्या अब समाधान भयो?
सम्मानित सर्वोच्च अदालतले निर्देशनात्मक आदेश या फैसला गरिसके पछाडि अहिले मलाई के लागिरहेको छ भने कमसेकम सुरुवात भयो।
हो।
अब पहिला त कस्तो देखियो भन्नुहुन्छ भने चार किल्ला फेवाको सिमाना छुट्याउनु पर्यो।
ओके। हो।
त्यो सिमानै नछुट्टिएको अवस्थामा हिजो विविध खालका कुराहरू आइरहेका बेलामा अहिले कमसेकम सिमाना छुट्याइयो। जस्तो कुनै पनि व्यक्तिको जग्गा किन्यो या व्यक्तिको जग्गा छ, उसको आफ्नो चार किल्ला कहाँ हो भन्ने त हुन्छ नि।
ओके। हुन्छ।
त्यसैले अहिले फेवाताललाई न्याय गरेको छ र सुरुवात भएको छ।
स्थानीय सरकारको आम्दानी हेरौँ, जसले मुआब्जालाई एक छेउ पनि छुन सक्दैन। प्रदेश सरकारको अवस्था त्यस्तै छ। सङ्घीय सरकारले बजेट छुट्याउनु पर्ने परिस्थिति हो। अहिलेको बजेटमा सङ्घीय सरकारले फेवातालको मुआब्जाको सन्दर्भमा कुनै खालको एड्रेस नै गरेन, त्यहाँ केही भनिएको नै छैन भने पछाडि त तपाईँहरू त अहिले जे काम भइरहेको छ यो त कर्मकाण्डी नै हो।
अहिलेसम्म फेवातालको सिमाना कहाँ हो त? सिमाना निर्धारणै भएको थिएन।
हो।
तर सिमाना निर्धारणको सुरुवात भयो।
ओके।
अब त्यसले गर्दा अब कसरी जाने भन्ने बारेमा चाहिँ थोरै राख्न चाहन्छु। फेवातालको अब संरक्षणका अभियानहरू सुरु भयो। अब यहाँ पहिलो कुरो के त्यहाँको समस्या, मेन समस्या भने के थियो भने चाहिँ प्राकृतिक रूपमा अतिक्रमण, ढुङ्गा गिटी बालुवाको लेदो ल्याएर फेवातालमा प्रत्येक वर्ष बर्खामा ठुलो मात्रामा चाहिँ पुर्ने गर्थ्यो र त्यहाँ एउटा चाहिँ ठुलो फाँट बनेको थियो या र त्यो बिस्तारै हजुर हो अँधेरी खोलाहरूको लगायतको चाहिँ थियो।
हो। त्यो माथिबाट आएको हर्पन खोला र अँधेरी खोलाको कुरा गर्नुभएको। ओके।
त्यो फेरि मानवीय अतिक्रमण त्यहाँ सुरु भएको थियो।
हो।
प्राय पहिला प्राकृतिक अतिक्रमण भयो र त्यो मानवीय अतिक्रमण भएको छ र अब कहाँसम्म हो त सिमाना, त्यो अहिले स्पष्ट रूपमा यी पोलहरूले सङ्केत गर्छन्, सिमाना निर्धारण भयो।
हो। ओके।
अब त्यसपछि संरक्षणको कुरा बल्ल दोस्रोमा आउँछ।
ताल घरमा पोल गाडियो, अब त्यहाँबाट 65 मिटर मापन गरिन्छ, त्यति ठाउँ खाली हुन्छ र त्यहाँभित्र जे जे संरचनाहरू निर्माण गर्ने अथवा जस्तो ठाउँ बनाउने भनेर भनिएको छ त्यस्तै ठाउँ बन्छ भनेको जस्तै फेवाताल बन्न सुरुवात भयो।
हजुर हजुर, त्यो व्यक्ति विशेषका जग्गा भएका स्थानीय नागरिकहरू भयभीत हुनु आवश्यक छैन, किनभने उहाँ त गौरव गर्नु पर्यो कि अन्तर्राष्ट्रिय सम्पदा, सम्बन्धित सर्वोच्चकै अदालतकै कुरा गर्ने भने पनि विश्व सम्पदा सूची यहाँ सूचीकृत गर्नको लागि प्रयास गर है भनेर निर्देशन गरेको छ भने विश्व सम्पदा सूचीको हामी सम्भावना भएको है।
सम्भावना बोकेको।
अब रामसार सूची यहाँ सूचीकृत गरिसके पछाडिको फेवाताल होइन अन्तर्राष्ट्रिय सम्पदाको किनारमा हामी छौँ।
हो। हो।
अब रह्यो संरक्षणका कुरा है।
ओके।
यदि राज्यले यो तालको लागि सुन्दर गार्डनहरू बनाउनको लागि, हरियाली क्षेत्र बनाउनको लागि चाहियो भने होइन, व्यक्ति विशेषले जस्तो उदाहरण मानौँ न, हिजो कुनरको फाँटमा सबैभन्दा मिठो चाहिँ जेठो बुढो फल थियो।
फल्थ्यो।
अहिले हामी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर एउटा खालको सान कायम गरेका छौँ। यदि त्यहाँ पनि उचित मुआब्जा दिएर होइन त्यसलाई सुन्दर गार्डन हरियाली क्षेत्र बनाउने हो भने व्यक्ति विशेषले सहर्ष दिनुपर्छ, दिनुहुन्छ।
अहिले पछिल्लो समयमा तपाईँहरू ताल घरमा पोलै गाड्न जाँदा पनि जनताहरू उत्रिएका छन्, विरोध गरेका छन्। त्यो चाहिँ किन गरिरहेका छन्, तपाईँले के बुझ्नु भएको छ खास?
1692 रोपन जग्गा अझै धेरैपल्ट चाहिँ सर्वे गर्दा त्यहाँको चाहिँ फिल्डबुक हेर्दा घटी बढी हुनसक्छ, अहिले अलि थोरै कम छ जस्तो लाग्छ मलाई। झन्डै 1000 रोपनीभन्दा बढी 1500 आसपासको जग्गा। अब कस्तो छ भन्नुहुन्छ भने 31 सालमा बाँध गयो, आधी पानी बगेर गएको बेलामा है त्यहाँ त्यही बेलामा चाहिँ 33-34 सालमा सरपट नापी भएछ। नापी हुँदाखेरि चाहिँ अब त्यो दलदल भूभाग मात्रै बाँकी रहेछ। अब त्यो बेलामा अमोद कमोदको आधारमा या कसैले व्यक्तिले यो जग्गा मेरो है भने तिरो भरो तिर्ने आधारमा मात्रै दर्ता हुने अवस्था थियो। त्यो दर्ता हुने अवस्था भएपछि दर्ता भयो, कसैको लाल पूर्जा भयो। जब 38-40 सालतिर फेरि बाँध बन्यो, ड्याम साइडमा बाँध बन्यो, त्यसपछि पानीले त आफ्नो आकार त आफ्नो साइज त स्वतः लिन्छ नि।
लिइसकेपछि त कतिपय जग्गाहरू पानी मुनि हुन गए। त्यसैले फेवातालमा पानी मुनि पनि लाल पूर्जा छ भन्ने खालको चाहिँ कुरा गयो। पहिला ती दूषित जग्गाहरूलाई खारेज गर्नु पर्यो।
त्यो दूषित दर्ता हुन्।
अति दूषित जग्गावालाले केही मान्छेहरूले, मैले पनि सुनेको छु, अनेक खालको भ्रम सिर्जना गरेर यो काट्नु नहुन पाए त, पोले गाड्न नपाए, सीमा छुट्याउनै नदिन पाए त त्यो जग्गा त मूल्यवान जग्गा छ, आफै खाइरहन पाइन्छ भन्ने केही गलत मान्छेहरूले गर्दा अरू मान्छेहरूलाई पनि भ्रम सिर्जना गरेका छन्।
ओके। बल्ल स्पष्ट बोल्नुभयो।
फेरि पनि म निवेदन गर्न चाहन्छु, दूषित जग्गा राज्यको बनाउनु पर्छ, तालको बनाउनु पर्छ, त्यसमा म दृढ छु।
ओके।
तर व्यक्ति विशेषका संरक्षण क्षेत्रका जग्गाहरू उचित मुआवजा दिएर योजनासहित यो क्षेत्रमा यो चिज बनाउँछौँ भनेपछि त्यो जग्गा त्यति लिने हो क्या, एकैचोटि सबै ठाउँमा लिएर अनि चाहिँ सब राज्यले दिन्छ भने चाहिँ अरबौँ रुपियाँ लाग्छ, त्यो सम्भव छैन।
हस् हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा। 2077 सालमा बनेको फेवाताल सीमाङ्कन नक्साङ्कन समितिका संयोजक पुण्यप्रसाद पौडेलले पनि सम्मानित सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै फेवातालबारे केही थप सुझाव दिएका छन्।
आवश्यक छ ताल बढाउने भन्ने कुरामा यो सुन्दरै ताल र हिमालका कारणले पर्यटन भएको हो। ताल बढाउने कुरासँग मेरो पनि कुनै असहमत छैन, तर सक्नुभयो भने राम्रो, तर ढिलो नगरिदिए हुन्छ मुआब्जा दिने कुरा भन्ने मात्रै हो। सर्वोच्च अदालतको फैसलाको अगाडि हाम्रो त केही त लाग्दैन होइन। अब राज्यले के गर्नु पर्यो, चाँडोभन्दा चाँडो मुआब्जा निर्धारण गर्नु पर्यो। यिनीहरूले सीमाङ्कन कायम गर्छन्, मुआब्जा निर्धारण गरेर मुआब्जा दिने सिस्टम चाँडो गर्नु पर्यो। त्यति हो मेरो कुरा। पिलर गाड्नुहुन्छ उहाँहरूले, अत्यन्त स्वागत छ, धन्यवाद छ। अब अर्को कुरा के गर्नु पर्यो भने उहाँहरूले जुन एउटा व्यक्त गर्नुभएको छ, म भन्छु त्यो तालको क्षेत्रफलको माटो झिकेर बाहिर फाल्नुपर्छ।
ओके,
ताललाई त उहाँ बढाउनु परेन त, न त ताल के ताल बनायौँ भन्ने के हुन्छ त?
ताल घरकै माटो।
हुन्छ? ल मानौँ त्यो पिलर गाडेपछि ताल हुन्छ र? माथिको अहिले भइरहेको 9000 रोपनी जमिनबाट 14,000 पुर्याउनु त कति चाहियो? 5000 मिटरको त माटो झिकेर फालिदिनु पर्यो, परेन?
5 पर्यो पर्यो।
अनि ताललाई त्यहाँ पुर्याइदिनु पर्यो। 6 मिटर गहिरो बनाउने हो कि 4 मिटर गहिरो बनाउने हो कि 5 मिटर गहिरो बनाउने हो कि, त्यो ताल बनाउँदा त्यो बिच भएको माटो त झिकेर फालिदिनु पर्यो नि। पिलर गाड्ने अनि त्यही जग्गै रह्यो भने त ताल के भयो त नि, होइन? त्यो माटो झिकेर फालिदिनुपर्छ, एउटा कुरा, एउटा दीर्घकालीन समाधान। दोस्रो कुरा, त्यहाँका मैले अब मुआब्जा पछिको जग्गा कसो गर्ने भन्ने कुरामा त राज्यले अब अर्को ढङ्गले सोच्नुपर्छ। फुड ट्र्याक कतिमा बनाउने, अरू कुरा के गर्ने, प्लानिङ कसरी गर्ने, नयाँ ढङ्गले प्लानिङको रिपोर्ट गर्नुपर्छ। अब माथि र बगेर आउने माटो अहिले मात्र सोल्युसन गरेर हाई फ्लोटमा गएर बग्न पानी माथिबाट माटो बगेर आउन त छोड्दैन, फेरि पहिरो त जान्छ नै, जाँदैन र।
जान्छ जान्छ।
एउटा मिनी ताल बनाउनुपर्छ। कहाँ भन्दाखेरि त्यो पामेभन्दा माथिको घाँसमा ताल कति बनाउने भन्ने कुरो ठिक छ, उहाँहरूले बनाएको ताल ठिक छ, त्यो सीमाङ्कन गर्न पर्यो। त्यो सीमाङ्कन गरेपछि त्यो माटो झिकेर ताललाई त्यही ठाउँमा पुर्याउनु पर्यो।
तालको माटो जति जहाँ जहाँ पोल गाडिन्छ ताल घरमा।
त्योभन्दा भित्रको माटो तालको घरलाई तालै बनाइदिनु पर्यो। तर त्यहाँ कुरा के हो भने त्यो माटो बिचमा राखेर अनि माथि एउटा तल एउटा बनाउने होइन, ताल एउटै बनाउनुपर्छ।
ओके।
मेरो कुरा यति हो। त्यहाँ दुईवटा कुरा गर्नुभएको छ मेयर साहबले। यहाँ बिचबाट यो अहिले भएको तालका बिचमा एउटा रेखा बनाउने, त्यहाँ उताको माटो ल्याएर थुपार्ने, माथि एउटा तल एउटा बनाउने भन्नुभएको छ। तर भन्दा नि
त्यो पनि फेरि माथि त्यो भन्नुको अर्थ पनि फेरि अब त्यो प्राविधिकहरूले दिएको सल्लाह अनुसारै भन्नुभएको होला। कमसेकम तल असर पर्दैन, माथिको बाढी आए पनि गेग्रान आए पनि माथि अर्को मिनी ताल बनाउनु पर्यो भन्ने कन्सेप्ट त तपाईँको छ।
त्यसो भए माथि बनाउनु पऱ्यो नि। मैले अहिले भने निर्माणको घाँसमा, पामेभन्दा माथि निर्माणको घाँसमा एउटा मिनी ताल बनाइदिने, सबै खोला त्यहाँ हालिदिने।
हो, मिनी ताल। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा। फेवाताल सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो पटक 2080 साल असार 4 गते नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाका नाममा दिएको उत्प्रेषणयुक्त परमादेश कार्यान्वयनका लागि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा फैसला कार्यान्वयन सहजीकरण समिति बनेको थियो। अहिले फेवातालको ताल घरमा पोल गाड्न सुरु भएको छ। सुरु भएसँगै के फेवाताल समस्या पूर्ण रूपमा समाधान भएको हो? के 65 मिटर मापदण्ड पूर्ण रूपमा लागू हुन लागेको हो भन्ने जस्ता प्रश्नहरू उब्जिएका छन्। यसै सम्बन्धमा हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग फेवाताल केन्द्रित संवाद गरेका छौँ। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूले फेवातालको ताल घरमा पोल गाड्नुभयो, अब सर्वोच्चको फैसला कार्यान्वयनको यात्रा सुरु भयो भनेर आम मानिसहरूले त बुझिरहेकै छन्, तर ठुलो चुनौतीको विषय भनेको मुआब्जामा छ। पोल चाहिँ गाड्नुभयो, अब यो अदालतको फैसला कार्यान्वयनको यात्रा कहाँसम्म पुग्छ, यसमा जनतालाई भन्ने फिक्स ठोस केही उत्तर छ?
सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको लागि फेवातालको सम्बन्धमा हामीले चारवटा फेजमा काम गर्ने भनेर हाम्रो प्लानिङ छ। त्यो भनेको पहिलो भनेको डिजिटल्ली फेवातालको चाहिँ जुन आदेश छ सर्वोच्चको, त्यो अनुसारको त्यसको सीमाङ्कन कति हो भन्ने पहिलो त्यो काम सकियो। अब त्यो डिजिटल्ली हामीले सीमाङ्कन गरिसकेपछि अब त्यसलाई फिजिकल्ली हामी गर्दैछौँ। त्यो भनेको स्तम्भहरू चाहिँ नि गाड्ने भयो, त्यो के भन्छ त्यो पिलरहरू गाड्ने काम पनि हामीले सुरुवात गरेका छौँ। यो दोस्रो फेजमा यो काम हुन्छ। र तेस्रो फेजमा चाहिँ नि सर्वोच्च अदालतकै आदेश अनुसारको 65 मिटर त्यो हामीले यो बाउन्ड्री गरिसकेपछि, सीमाङ्कन गरिसकेपछि 65 मिटर क्षेत्र कति हो भनेर त्यसको चाहिँ नि हामीले निर्कुल गर्छौँ। त्यो पनि पहिला चाहिँ नि उस के भन्छ कागजी नै हुन्छ, किनभने नक्सामा हुन्छ अनि मालपोतमा हुन्छ। हाम्रो नापी र मालपोतमा त्यसको चाहिँ नि यही कित्ताहरू चाहिँ नि 65 मिटरभित्र पर्छन् भन्ने कुरा हुन्छ। त्यो तेस्रो चरणको काम, त्यो यो चाहिँ अफिसियल्ली काम हो। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो अफिसियल्ली काम त्यसरी आइसकेपछि अब हामीले त्योलाई छुट्याउनु पर्ने हुन्छ 65 मिटरमा। अब त्यो 65 मिटरभित्रको पनि दुई खालको जग्गा छ। एउटा चाहिँ नि दूषित दर्ता भनेको छ सर्वोच्चले, एउटा चाहिँ मुआब्जा दिनुपर्ने जमिनहरू संरचनाहरू भनेको छ, अगाडि र 31 साल पछाडि भनेको छ होइन।
त्यो भनेको 31 सालभन्दा अगाडि दर्ता भएको र पछाडि
अब त्यसलाई हामीले छुट्याउँछौँ र 31 सालभन्दा पछिका जुन दूषित दर्ताहरू हुन् भनेर सर्वोच्चले भनेको छ त्यसलाई चाहिँ हामी इभ्याकुएट भत्काउनेतिर खाली गर्नेतिर लाग्छौँ। र त्यसपछि जुन 31 सालभन्दा पहिलाको मुआब्जा दिनुपर्ने जग्गाहरू हुन्छन् अथवा संरचनाहरू हुन्छन् त्यसलाई चाहिँ हामीले संरचना मुआब्जा दिएपछि मात्रै त्यो खाली गर्ने चरणमा हामी जान सक्छौँ। अब तपाईँले भने जस्तै यो चार चरणको काम गर्दाखेरि अन्तिम चरण तिनवटा चरण छ त हामी आफै मात्रै इन्भल्भ भएर गर्न सक्छौँ, स्थानीय महानगरपालिका र प्रदेश सरकार भएर। तर जब मुआब्जा दिने भन्ने कुरा आउँछ त्यसपछि चाहिँ त्यहाँ प्रत्यक्ष संलग्नता सङ्घ सरकारको रहन्छ। दुई कारणले रहन्छ। एउटा त तपाईँले भने जस्तै फाइनेन्सियल्ली पनि हामी चाहिँ नि सक्ने अवस्थामा रहँदैन, किनभने त्यो अरबौँमा जान्छ, प्रदेश सरकार र स्थानीय सरकारले त्यो सक्दैन। त्यसकारण पनि सङ्घ सरकारले त्यसमा अग्रणी लिड रोल गर्नै पर्छ। त्यस्तै अर्को कुरा चाहिँ के हो भन्दाखेरि मुआब्जा निर्धारण गर्ने अधिकार चाहिँ सङ्घ सरकारको मातहतको निकायलाई छ। हामीले मुआब्जा निर्धारण गर्न सक्दैनौँ कुनै पनि जमिनको संरचनाको, मतलब सरकारी मुआब्जा निर्धारण हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहाँ त झन् प्रत्यक्ष इन्भल्भ नै हुनु परिहाल्यो सङ्घ सरकार हो। उहाँहरूले निर्धारण पनि गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो मुआब्जा पाउनेहरूलाई मुआब्जा पनि दिइसकेपछि अनि फेरि ती जमिनलाई चाहिँ हामीले खाली गर्ने काममा चाहिँ हामी आउँछौँ।
भनेको यो आर्थिक वर्षमा यो सम्भव छैन।
अब यो आर्थिक वर्षमा सायद यो आर्थिक वर्षभरि लाग्छ कि भन्ने मलाई पनि लाग्छ, किनभने यति धेरै चाहिँ 1100 1055 पोल गाड्नुपर्छ हामीले होइन। त्यसपछि चाहिँ त्यसपछिको 65 मिटर चाहिँ नि नापी र मालपोतमा छुट्याउनु पऱ्यो। पहिला त नापीमा छुट्याउनु पऱ्यो कि त्यो अहिलेको बाउन्ड्रीबाट 65 मिटर कहाँसम्म पुग्छ भनेर। त्यो नापीले भनिसकेपछि त्यो भित्र पर्ने जग्गाहरू कति पर्छन् त्यो छुट्याउनु पर्यो। त्यो जग्गाहरू परिसकेपछि मैले अघि नै भनेको थिएँ कसको पर्छन् त्यो पनि हामीले छुट्याउनु पर्यो होइन। उहाँहरूलाई हामीले चाहिँ त्यसपछि कुन दूषित दर्ता हो कुन होइन, मुआब्जा दिनुपर्ने हो कुन होइन भन्ने कुरा पनि त्यहाँ छुट्याउनु पर्यो। त्यसपछि त्यो जुन हामीले चाहिँ नि दूषित मुआब्जा नदिकन खाली गर्न पाइने सर्वोच्चको फैसला अनुसारको जमिनहरू छ तिनलाई खाली गर्नुहोस् भनेर पहिला हामीले नोटिस पनि निकाल्नु पर्यो। स्वेच्छाले चाहिँ जो जो ओनरहरू हो उहाँहरूलाई यसलाई खाली गर्नुहोस् सर्वोच्चको यो आदेश अनुसार भनेर हामीले भन्नु पनि पर्यो। अब खाली भयो त्यसलाई केही समय दिनु पर्यो, त्यसले पनि समय त माग्छ नि त। आफ्ना संरचनाहरू हटाउँछु भनेपछि 2 दिन हटा 4 दिन हटा भन्ने कुरा भएन, पब्लिक पनि त्यसमा त आफ्नो पैसा त पर्या हुन्छ। उहाँहरूले सकेसम्म त्यसलाई चाहिँ नि अर्को ठाउँमा उपयोग गर्न सक्ने किसिमबाट चाहिँ लिएर जाने समय हामीले उहाँलाई दिनु पर्यो। अब त्यति गर्दा पनि खाली भएन भने अनि बल्ल हामीले खाली गराउनु पर्ने हुन्छ। अनि त्यसपछि मैले भने अब त्यसपछि फेरि पैसा दिन नदिने कुरा आउँदाखेरि चाहिँ मलाई लाग्छ केही समय चाहिँ नै लाग्छ। अब यदि सरकारले तपाईँले भने जस्तो अहिले सङ्घ सरकारले पैसा त छुट्याएन भने पनि यो वर्ष पैसा नछुट्याए तापनि त्यति कामसँग त हामी एक वर्षभित्रमा गरिसक्न सक्छौँ कि मैले यो भनेको तिनवटा कुरा त भइहाल्यो। त्यसपछि कसलाई कति कति मुआवजा दिनुपर्ने हुन्छ त, जमिन कसको नाममा कति थियो, संरचना कति थियो, सरकारले दिनुपर्ने मुआवजा कति हो भन्ने कुरा त निर्कुल गर्न सकिन्छ, त्यहाँ भएको जतिलाई दिनुपर्ने हुन्छ। त्यो सकिसकेपछि एक्ज्याक्ट फिगर पनि आउँछ, कति पैसा दिनुपर्छ त राज्यले अब भन्ने आइसकेपछि अर्को वर्षको बजेटमा हामीले त्यसलाई त सङ्घले त राख्न पनि सक्छ। त्यस कारण चाहिँ अहिले बजेट आएन त्यस कारण कामै हुँदैन त्यो पनि होइन। त्यो बेलासम्म कति बजेट दिनुपर्छ भन्ने ठाउँसम्म पुग्यौँ भने पनि त्यसपछि त के अरे बजेट राखेर त्यसलाई कार्यान्वयन लैजान सकिन्छ नि त।
जे होस् यो आर्थिक वर्षमा सम्भव भएन, तर अर्को आर्थिक वर्षमा चाहिँ
मुआब्जा नै दिने काम चाहिँ नि यो आर्थिक वर्षमा त्यति सम्भव नहोला, तर मुआब्जा दिने अन्तिम चरणको काम चाहिँ नि मुआब्जा दिन मात्रै बाँकी रहने गरी अरू काम चाहिँ सम्पन्न गर्न सकिन्छ।
दिनभन्दा अगाडिका तपाईँहरूले बाराई घाटमा गएर पोल गाड्नुभयो, जहाँ एकदमै कम समस्या थियो त्यहाँ गएर पोल गाड्नुभयो। अलिअलि समस्या भएको ठाउँमा मेयर साहब, मुख्यमन्त्रीज्यू, सिडिओ साहब गएर पोल गाड्न सक्ने अवस्था पनि थिएन भन्छन् स्थानीयहरू।
एक्सनमा गइसकेपछि के रियाक्सन आउँथ्यो तब मात्रै थाहा हुन्थ्यो। तर तपाईँलाई पनि थाहा होला कि पोखराको चाहिँ नि फेवातालमा बोटिङ गर्ने चोक कुन हो?
बाराईघाट
राइट। सबै मान्छे पहिला चाहिँ नि बोटिङ गर्नु पर्यो भन्यो भने कहाँ जानुहुन्छ? बाराईघाट। अन्तबाट नि हुन्छ नहुने होइन, तर म आफै पनि कुनै बेला चाहिँ बोटिङ गर्न भनेर अहिले त म मुख्यमन्त्री भएर आइरहेको छु, मलाई यहाँको धेरै के अरे भूगोल थाहा छ। तर थाहा हुनुभन्दा पहिला एज ए टुरिस्ट पोखरा म आएँ र मैले घुम्दाखेरि पहिलोपटक डुङ्गा मैले बाराईघाटबाटै चढायो। र अहिले पनि तपाईँ जति पनि टुरिस्टहरू आउनुहुन्छ अथवा पोखरा आउनुहुन्छ र फेवातालमा बोटिङ गर्छु भन्नुहुन्छ, उहाँहरू चाहिँ बोटिङ गर्न कहाँ जाने भन्दा त बाराई चोक त्यही घाटै जानुहुन्छ। भनेपछि त्यो त सेन्टर हो फेवातालको। फेवातालको सेन्टर अथवा चोक त्यो भएको हुनाले हामीले त्यहीँबाट सुरु गर्ने भने हो। र क्रमिक रूपमा अब हामी दायाँतिर पनि बढ्छौँ, बायाँतिर पनि बढ्छौँ।
पोल गाड्दै गर्दा स्थानीयहरूले अलिअलि विरोध पनि जनाए होइन, त्यहाँका व्यवसायीहरू अलिअलि यो कार्यप्रति अलिक धेरै असन्तुष्ट भएका हुन् कि जस्तो पनि देखिएका छन्। केही तर्क वितर्कहरू हुन सुरुवात गरेका छन्। हुन त क्रियाका प्रतिक्रियाहरू आउँछन् नै। तपाईँले गाड्नुभएको पोलभन्दा अझै गहिरो गरी भूमाफियाको जरा गाडिएका छन् कि फेवातालका किनारमा?
अब त्यो कुरा त क्रमशः पछि आउला होइन, बिस्तारै त्यो पनि उजागर हुन सक्ला। तर अब यसमा चाहिँ नि हाम्रो तपाईँहरूले के पनि बुझिदिनु पर्यो, अथवा जो साथीहरू अथवा व्यवसायीहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ उहाँहरूले त्यो त सानो सङ्ख्यामा हुनुहुन्छ, किनकि त्यसले प्रत्यक्ष असर पर्ने सङ्ख्या नै थोरै छ। अब त्यस आफ्नो जमिन जाने घर जाने भइसकेपछि स्वाभाविक रूपमा उहाँहरूमा आक्रोश अथवा असन्तुष्टि आउने त स्वाभाविकै कुरा हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि फेवाताल त त्यसलाई त हामीले बचाउनु पर्यो नि त। र मानिसहरू पोखरा किन आउँछन्? दुईवटा कुराले आउँछन् मलाई लागेको चाहिँ। एउटा तपाईँले आफ्नो आँखा अगाडि आँगनमै यो हिमाल देखिन्छ, यहाँबाट जति हिमाल हामी देख्छौँ आफ्नै आँखा अगाडि देखिरहेको जस्तो हुन्छ, टाढा देख्दैनौँ हामी, एकदम नजिकबाट देखेको ऐनामा हेरे जस्तो हामीलाई अनुभूति हुन्छ।
ऐनामा हेरे जस्तो।
एउटा त्यो कारणले मानिसहरू यहाँ लोभिन्छन्, त्यसैले यो पर्यटकीय हब भएको छ। दोस्रो भनेको यहाँको तालकै मा सयर गर्नु पनि हो। त्यो तालको सयर गर्ने भने पनि फेवाताल नै हो मुख्य चाहिँ नि। भनेपछि यसलाई त हामीले बचाएर राख्नु पर्यो। र यदि अतिक्रमण भएको थिएन, यसको चाहिँ नि आइजिटिज थियो भने त यसको सायद कसैले चाहिँ नि फैसला सर्वोच्चले गर्नु पनि पर्दैन थियो होला, हामीले त्यसलाई कार्यान्वयन गर्नु पनि पर्दैन थियो होला। केही न केही अतिक्रमणहरू भए एउटा कुरा। दोस्रो कुरो अतिक्रमण नभएका ठाउँहरूमा पनि केही जमिनहरू चाहिँ यो फेवातालको सौन्दर्यीकरणको लागि चाहिँ नि प्रयोग गर्नुपर्छ भनेर सर्वोच्चले फैसला गर्यो। त्यसकारण त्यो सौन्दर्यीकरणको लागि पनि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि कतिको जमिनहरू चाहिँ जान सक्छन्। र मुख्य कुरो भनेको तपाईँ हामीले फेवाताललाई बचाउन सकेनौँ भने मैले अघि नै पनि भने यहाँ पर्यटक आउँदैनन्। हेर्नुहोस्, त्यो फेवाताल सकियो भने यहाँको पर्यटक पनि सकिन्छ। हामीले यहाँको यो फेवाताल त हाम्रो पुस्तालाई पुस्तान्तरण गर्न सक्नु पऱ्यो नि त। र यसको चाहिँ अतिक्रमित भूभागलाई चाहिँ संरक्षित गरेर हामीले सिङ्गो जस्तो फेवाताल हो त्यस्तै फेवाताल चाहिँ नि अनन्तकालसम्म रहने गरेर हामीले त्यसको व्यवस्थापन त गर्नु पऱ्यो नि। अहिले सर्ट टर्ममा कसैलाई चाहिँ नि एक्सन पछिको रियाक्सन तपाईँले भए तापनि लङ टर्ममा चाहिँ नि यो पोखरा र यो हाम्रो गण्डकी प्रदेश र हाम्रो पुस्ताको लागि चाहिँ नि यो निकै उपयोगी सिद्ध हुन्छ भन्ने मलाई लाग्छ।
2080 साल असार 4 गते यो फैसला आयो। यो फैसला कार्यान्वयन सहजीकरण समिति बन्यो गण्डकी प्रदेशको मुख्यमन्त्रीको संयोजकत्वमा। त्यो फैसला कार्यान्वयन सहजीकरणको तपाईँ संयोजक हुनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँको कार्यकाल अब जति बाँकी छ, तपाईँको कार्यकालसम्म, यसको मतलब गण्डकी प्रदेशको यो सरकारको कार्यकालसम्म चाहिँ फेवाताल समस्या समाधान हुन्छ?
मेरो प्रयास रहन्छ, म मेरो कार्यकालसम्ममा चाहिँ नि यसको सम्पूर्ण काम सक्ने म प्रयास गर्छु।
आशावादी पनि हुनुहुन्छ।
म आशावादी होइन, धेरै आशावादी छु र सक्छु भन्ने पनि मलाई लाग्छ होइन। कसैलाई असन्तुष्टि छ, कसैलाई के छ, उहाँहरूले पनि आएर वार्ता गर्न सक्नुहुन्छ, कुराकानी हुन्छ। यो सबैको लागि बाध्यकारी परिस्थिति नै हो। एउटा सर्वोच्च अदालतको फैसलाको बाध्यकारी परिस्थिति छ, अर्को फेवाताललाई बचाउनु पर्ने र फेवाताललाई चाहिँ नि हाम्रो पुस्तौँ पुस्तासम्म उपयोग गर्न सक्ने एउटा सौन्दर्यीकरणले भरिपूर्ण भएको फेवाताल बनाउनु पर्ने सबैलाई बाध्यता छ नि त त्यो। अझ त्यसमा पनि विशेष गरेर म त गोर्खाको मान्छे हुँ, हेर्नुहोस् अहिले म मुख्यमन्त्री केही समय हुन्छु, त्यस कारण म पोखराको बासिन्दा छु, तर अन्ततः त मेरो घर त गोर्खा हो। मेरो आफ्नो टेनर सकिएपछि त म फर्केर त गइ नै हाल्छु। तर यहाँको जो लोकल साथीहरू हुनुहुन्छ, जो चाहिँ पोखरावासी हुनुहुन्छ, एउटा गण्डकीवासीको नाताले त मलाई धेरै कन्सर्न त मेरो पनि छ, तर पनि मेरोभन्दा कन्सर्न अथवा चाहिँ हाम्रोभन्दा कन्सर्न पोखराका वासीहरू, त्यसमा पनि फेवातालको वरिपरि बस्ने साथीहरू, फेवाताल रहेन त्यहाँको व्यापार हुन्छ। मेरो आज रेस्टुरेन्ट गयो भनेर कि फेवातालै नभएपछि त्यो रेस्टुरेन्टमा टुरिस्ट नै आउँदैनन्। अनि त्यो चाहिँ रेस्टुरेन्ट थियो र हुनु र नहुनुको त केही रहँदैन, अर्थ रहँदैन नि। त्यस कारण उहाँहरूको त झन् बढी कन्सर्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। फेवाताल सम्बन्धमा आएको सर्वोच्च अदालतको फैसला कार्यान्वयनको सम्बन्धमा हामीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यसँग खास संवाद गरेका छौँ। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। मेयर साहब नमस्कार, यहाँलाई धेरै स्वागत छ।
नमस्कार, हस्, धन्यवाद सर।
आजको जनतासँग मुख्यमन्त्री चाहिँ हामीले फेवातालबारे गर्दैछौँ। फेवातालमा ताल घरमा पोल गाड्ने सन्दर्भमा चाहिँ अहिले सर्वोच्च अदालतको फैसला आइसके पछाडि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार एकै ठाउँमा उभिएको अवस्था छ। फेवाताल संरक्षणको सुरुवात चाहिँ यो स्थानीय सरकारको पनि, प्रदेश सरकारको पनि, सङ्घीय सरकारको पनि यो मुटुसँग तुलना गरिन्थ्यो। तपाईँले मुटु देखाइदिनु भयो है।
तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि यो प्रश्न हामीलाई सोध्नु भएको थियो। मैले त्यति बेला पनि दृढताका साथ भनेको थिएँ, यो हाम्रो ड्युटी हो। अहिले हामी चेयरमा छौँ, त्यस कारणले गर्दा स्थानीय सरकारको प्रमुख हिसाबले म छु, मेरो कार्यपालिका छ होइन। त्यसरी नै अब प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यू र उहाँको मन्त्रीमण्डल र प्रदेश सरकार छ। त्यसरी नै सङ्घको प्रतिनिधिको हिसाबले यहाँ सिडिओ साहब र अरू संरचनाहरू छन् र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। अब तीन तहकै सरकारको पोखराको लाइफलाइन भनेको फेवाताल हो र फेवातालको सन्दर्भमा विगत 52 वर्षदेखि नै प्रश्नहरू अनुत्तरित रहे। कति हो ताल भनेको छ, पटक पटक नापेको छ, पटक पटक समितिहरू बनाएको छ, तर टुङ्गो चाहिँ लागेको छैन। यस्तो भएको बेलामा चाहिँ सम्मानित सर्वोच्च अदालतले अन्तिम फैसला गर्यो। अब हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ अब पोखरा महानगरपालिकाको म आउनुभन्दा अगाडिको 55औँ कार्यपालिकाको बैठकले एउटा समिति बनाएर 30 मिटर चाहिँ कायम गर्दा हुन्छ भनेर एउटा निर्णय गरेको छ। हामी त्यसैलाई कार्यान्वयन गर्ने क्रममा थियौँ, तर सम्मानित सर्वोच्च अदालतले तिमीहरूलाई त्यो तलमाथि गर्ने अथवा त्यसलाई पुनः परिभाषित गर्ने अधिकार छैन र फेवातालको धेरै बहुआयामिक त्यसको परिचयहरू दिँदै फेवातालको मापदण्ड चाहिँ 65 मिटरै हुनेछ र 65 मिटर पनि हाई फ्लड पोइन्ट पत्ता लगाएर भनेको उच्चतम बर्खायामको उच्चतम बिन्दुबाट त्यो पत्ता लगाएर फेवाको पहिला सीमा कायम गर्नु, त्यस पछाडि यो प्रोसेस पुरा गर्नु भनेर हामीलाई एउटा ड्युटी थियो। त्यो हामी तत्कालै कार्यान्वयन गर्नतिर लाग्यौँ। हामीलाई सुरुमा लागेको थियो हामी 6 महिना 8 महिनाभित्र सकौँला भन्ने, तर त्यसको प्राविधिक हिसाबले नाच जाँच सक्दै हामीलाई चाहिँ यो झन्डै 18 महिना लाग्यो होइन। र हामीले हरेक महिना सम्मानित सर्वोच्च अदालतको यो आदेश कार्यान्वयन डेस्क हुँदो रहेछ एउटा, त्यहाँ चाहिँ हाम्रो प्रगति हामीले यति यति काम गरेका छौँ भनेर दिइरहेको अवस्था थियो। र भर्खरै हामीले फेवातालको ताल घर छुट्याउने, तालको आफ्नो पानी हुने ठाउँ कति हो त होइन, होला हिउँदमा कम होला, हिउँदमा त कतिपय खोलामा पानी नै हुँदैन, तर बर्खामा त खोला त खोलै हुन्। त्यसरी नै ताल पनि अर्को कुरा गर्दाखेरि फेवाताल हाम्रो संरक्षित ताल पनि हो, भनेको ड्याम भएको ठाउँ पनि हो। त्यसो हुँदाखेरि यसको जम्मा जम्मी तालको पानीको एरिया कति हुन्छ भनेर हामीलाई सरकारले सम्मानित सर्वोच्च अदालतले आदेश दिइसकेको आधारमा अहिले हामीले डिमार्केसन पुरा गरेका छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ यो डिमार्केसन पुरा गरेर अब तालको सीमाङ्कन र यसको अरू गर्नुपर्ने काम हामी सुरु गर्दैछौँ भन्ने कुरा पब्लिकली पत्रकार सम्मेलन गरिकन र सबैलाई पनि जानकारी गराएर हामीले यो गरिरहेछौँ। त्यस कारणले गर्दा सरले भनेको मुटु चाहिँ सही सलामती छ भन्ने चाहिँ बुझ्नुपर्छ।
तपाईँ निर्वाचित भएर आए पछाडि चाहिँ सबैभन्दा चुनौतीका केही पाटाहरू अथवा केही कामहरूमध्ये एउटा थियो फेवाताल। फेवातालको चाहिँ अब बिस्तारै फैसला कार्यान्वयनको यात्रा सुरु भयो भने पछाडि चाहिँ अब एउटा काम चाहिँ देखिने गरी गरियो भन्ने चाहिँ तपाईँलाई अनुभूति भइरहेको छ होला।
यस्तो छ सर, पोखराभित्र हामीले थुप्रै निर्माणका कामहरू गरेका छौँ। अब हामीले हाम्रो बजेटबाट मात्रै भन्दा पनि डेभलपिङ पार्टनरहरू थ्रु चाहिँ निकै ठुला परियोजनाहरू पोखरामा सुरु भएका छन्। यो बिस्तारै यसको रिजल्ट देखिन्छ होइन। म अहिले त्यताबाट आज विषयमा त्यता नजाउँ, आज फेवासँग सम्बन्धित विषय भएको हुनाले र सन्दर्भ चाहिँ अब माननीय मुख्यमन्त्रीज्यूको कार्यक्रममा सायद योभन्दा अगाडि मुख्यमन्त्रीज्यूले कति कुराहरू भन्नुभएको छ होइन, त्यसमा चाहिँ स्थानीय सरकारको प्रमुखको हैसियतले त्यसमा चाहिँ हाम्रो साइडको दृष्टिकोण के हो अथवा हामी के गर्दैछौँ भन्ने कुरालाई मात्रै म केन्द्रित रहन्छु, किनभने समय पनि धेरै पर्मिट हुँदैन होला।
ठिक छ, त्यही त त्यही त त्यही त। तर फेवा त्यही त।
अब यसमा चाहिँ हामीले अहिले नाप जाँच गरेर फेवातालको सिँगै 16 किलोमिटर परिधिभित्र है 1055वटा पोल चाहिँ डिजिटल्ली गाडिसकेका छौँ। भनेको अब कसैले पोल भनौँ त्यहाँबाट निकालेर लानुभयो भने पनि कहाँ हो पोइन्ट भन्ने कुरा चाहिँ अब विदिन मिनट थाहा पाइहाल्ने, सेकेन्डमै थाहा पाउने गरिकन चाहिँ त्यसको डिजिटल्ली त्यसको पिन भनौँ न त्यो चाहिँ गुगल म्यापमा, अब त्यो चाहिँ हाम्रो डिजिटल म्यापमा छ भनौँ न, गुगल म्यापमा त हामीले राखिसकेका छैनौँ, तर हाम्रो सरकारी डेटामा चाहिँ छ होइन।
प्लेसमेन्ट भइसकेका छन्। गुगल म्यापमा छ। ओके।
त्यस पछाडि अब हामीले पहिलो चरणमा अहिले पोल गाड्दैछौँ र 1055 नम्बरसम्मको पोल चाहिँ गाडिन्छ। अहिले हामीले 100 प्लस पोल चाहिँ गाडेका छौँ। बाराहीबाट हामीले पूर्वतिर लागेर, बाराही चोकबाट पूर्वतिर लागेर अहिले ड्याम साइडनेर पुगेको छ। र यो चाहिँ हामी अब एउटा टोली त्यहाँबाट पारी पारी हुँदै अनौदो हुँदै फेवाको उत्तरी साइडमा आउँछ भने अर्कोतिर चाहिँ फेवाको किनार किनार बाराही चोकबाट चाहिँ यसरी जान्छ र हामीले सकेसम्म चाहिँ अब केही दिनभित्रमै पोल गाडिसक्छौँ। त्यो भनेको अब त्यो पोलभन्दा भित्रको भाग चाहिँ तालको आफ्नो घर हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ पहिलो चरणमा। त्यस पछाडिको कुरा हामीलाई कार्यान्वयन के गर भनेको छ भनेदेखि चाहिँ 31 सालभन्दा अगाडिको जति पनि जमिन यदि त्यो ताल घरभित्र परेको छ,
दर्ता भएको जमिन।
दर्ता भएको छ, ताल घर अहिले हामीले पोल गाडेको भन्दा भित्र पनि यदि 31 सालभन्दा अगाडिको छ भने, पानीभित्रै छ भने पनि उहाँहरूले मुआवजा पाउनुहुन्छ। मैले क्लियर सबैले बुझ्ने गरी भन्छु है, किन भन्दा यहाँ अहिले केही विवाद चाहिँ फुटरेल बनाउँदाखेरि हाम्रो जमिन उहाँसम्म थियो, फुटरेल बनाउँदाखेरि यतासम्म आयो, हाम्रो चाहिँ त्यहाँनिर चाहिँ कुनियो लाउने ठाउँ थियो, त्यो अहिले पानीभित्र छ भन्ने पनि छ।
ओके।
उहाँहरू सबैलाई म के सुन्ने गरी के भन्छु भने हामीले अहिले ताल घर छुट्याइसकेपछि 31 सालभन्दा अगाडिको प्रमाण लिएर बस्नुहोला।
छ।
जसको प्रमाण पुग्छ, यदि पानीभित्र छ वा बाहिर छ, जहाँसुकै भए पनि उहाँहरूले मुआवजा पाउनुहुन्छ। तर त्योभन्दा पछाडि 31 सालभन्दा पछाडिको यदि छ भने त्यसलाई दूषित दर्ता भनेको छ, त्यो चाहिँ झन्डै 4000 कित्ता छन्।
ओके।
ती 4000 कित्ताको जमिन चाहिँ भने हामीले यतिका वर्षमा भोग चलन गऱ्यौँ, अब हामीले छोड्नु पर्यो, राज्यलाई चाहियो, राज्यकै हो भनेर चाहिँ छोड्नुपर्ने अवस्था आउँछ।
हस्, मैले चाहिँ के सोध्न खोजिरहेको थिएँ भने यो हाई फ्लोडको सन्दर्भमा पानीको उच्च बहाव भएको ठाउँबाट मापन गरिने भन्ने कुरालाई चाहिँ केही स्थानीयहरूले चाहिँ आज ठुलो पानी पर्यो, मेरो घरै बनाउने घडेरीमा पनि पानीले ढाकिदिन सक्छ उच्च बहाव आएको बेलामा, त के मैले त्यहाँ पनि ताल घर भनेर छोड्ने, ताल भनेर छोड्ने भन्ने प्रश्न चाहिँ केही स्थानीयहरूले गरिरहेकै छन् होइन।
त्यो उहाँहरूले पुरा म क्लियर गरिदिन्छु,
त्यसमा त तपाईँले क्लियर के गरिदिनु भयो भने, क्लियर के गरिसक्नुभयो भने तालैमुनि, अहिलेकै तालैमुनि जग्गा पनि 31 सालभन्दा अगाडि नापी भएको छ भने मुआब्जा पाउनुहुन्छ भने जस्तो स्पष्ट भयो।
पाउनुहुन्छ। त्यसमा पनि अहिले कुरा अलिकति कुरा सबैले बुझ्ने गरी म के भन्छु भने हामीले फुटरेल बनाउने बेलामा बाराही चोकदेखि गैराको चौतारोसम्म केही भाग चाहिँ त्यो अलि माथि आएको हुनाले यो त 10 वर्षको भयो, हामीले 10 वर्षको चाहिँ सिँचाइ विभागले हामीलाई सिँचाइ कार्यालयले 10 वर्षको रिपोर्ट दिएको छ, 10 वर्षको एभरेजमा चाहिँ कहाँनिर सबभन्दा बढी होइन त्यो हाई फ्लड पोइन्ट थियो भन्ने दिएर त्यसका आधारमा चाहिँ हाम्रो प्राविधिक टोलीले पहिले पत्ता लगाएको छ। त्यसो हुँदाखेरि चाहिँ केही त्यो भागमा चाहिँ फुटरेलभन्दा तल पनि हुनसक्छ।
ए
यदि त्यो पक्का जग्गा छ भने, हाम्रो बोलीचालीको भाषामा यदि 31 सालभन्दा अगाडिको छ भने त्यो पनि सम्बोधनमा पर्छ।
अँ
अहिले कुनै यहाँ मेरो जग्गामा पर्यो यो त्यो भन्न पर्ने छैन। अर्को कुरा त्योभन्दा माथि गएर फेवा फाँटमा सबभन्दा ठुलो त ठुलो चाहिँ भूभाग अहिलेको ताल जत्तिकै भाग त अहिलेको पानीभन्दा नभएको ठाउँमा छ होइन।
अँ अँ
त्यो सबै ठाउँमा पोल गाडिसकेपछि फेवातालको एक्चुअल रूप कति हो भन्ने थाहा हुन्छ।
अँ
त्यो भित्र पनि यदि 31 सालभन्दा अगाडिको जग्गाको प्रमाण छ, हामीले तिरिरहेछौँ, सबै कुरा पुष्टि हुन्छ भने त्यसको मुआवजा पाइन्छ।
अँ
त्यसो भएर यहाँ कुनै पनि टेन्सन गर्नुपर्ने छैन। अर्को कुरा चाहिँ मुआवजा चाहिँ नाम मात्रैको होला कि भन्ने खालका कुराहरू पनि अहिले सुनिएको छ। बुढी गण्डकी भर्खरै हामीले देख्यौँ, बुढी गण्डकीमा कोही पनि असन्तुष्ट हुनुहुन्न, सबैलाई उहाँहरूको चित्त बुझाएर नै त्यो चाहिँ मुआवजा निर्धारण समितिले गरेको देखिएको छ।
अँ
त्यसो भएको हुनाले अहिले मुआवजाको समय आएपछि नै कुरा गरौँला, अहिले त्यहाँसम्म पुग्नु पर्ने नै छैन। अहिले त तालको सम्पत्ति जति हो नि, तालको घर विभिन्न हिसाबले हामीले, मैले यहाँ अति यो बुझाइ के छ भन्नुहुन्छ भने मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, 65 मिटरभित्रको जमिन चाहिँ अतिक्रमित जमिन होइन।
अँ अँ
त्यो मध्येमा चाहिँ लालपूर्जा भएकै जमिन अधिकांश छ, त्यो हामीले लिन परेको अवस्थामा राज्यले चाहिँ मुआवजा दिएर लिन्छ होइन।
अँ
त्यसो हुँदाखेरि तर एउटा भनेको छ भने 65 मिटरभित्र कुनै पनि संरचना चाहिँ नबनाऊ भनेको छ। अहिले पनि हामीलाई दिएको आदेश के हो भने 65 मिटरभित्र कुनै पनि संरचना नबनाउनु र बनाउनु नदिनु भनेको छ। त्यसबाट हामीले अहिले कसैले रातारात बनाउन थालिहाल्यो भने पनि निकाल्ने भत्काउने आदि कुरा गरिरहेको कारण चाहिँ त्यो हो। र म सबै दाजुभाइ दिदीबहिनीहरू जो फेवा किनारमा हुनुहुन्छ, मेरै इष्टमित्रहरू पनि थुप्रैजना हुनुहुन्छ, सबैलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले जति पोल गाड्छौँ त्यो पोल चाहिँ कुनै यहाँ गाडिदिउँ न भनेर होइन, निकै आजको सूचना प्रविधिको यो सबै प्रयोग गरेर उहिलेदेखि अहिलेसम्मका अध्ययनहरू सबैको संक्षिप्त त्यसलाई एउटा बनाएर होइन, अहिले दिएको सर्वोच्च अदालतको आदेशलाई चाहिँ कार्यान्वयन गर्नका लागि ती पोइन्टहरू पत्ता लगाएर अहिले हामीले पोल गाड्दैछौँ। पोल हजुरहरूलाई रिस उठ्यो भनेर राति गएर फाल्नुभयो भने पनि त्यो डिजिटल पोल त्यहीँ रहन्छ। अब हजारौँ वर्षसम्म पोल चाहिँ रहनु र नरहनुले पनि केही असर आउँदैन। त्यस कारणले गर्दा पोल अहिले नम्बर लगाएको हामीले कम्तीमा कति पोल कसरी गाड्यौँ भन्नका लागि नम्बरिङ गरेको हो। यो चाहिँ सरकारीमा होस् वा गैर सरकारीमा होस्, तर अब हामी कार्यान्वयन चाहिँ हामी ड्याम साइडबाट गर्छौँ। त्यसो भएको हुनाले चाहिँ हामी सरकारी क्षेत्रबाटै गर्छौँ। यो कुरा चाहिँ अहिले पहिला पोल गाड्छौँ, पोल गाड्दा कसैले अवरोध नगर्नुहोस्। सो अवरोध गर्नुभयो भने अदालतको आदेशलाई कार्यान्वयन गर्न अवरोध गरेकोमा जे हुन्छ त्यो नै सम्बन्धित व्यक्तिहरूका लागि त्यो अर्को म कारबाही त भन्दिनँ, त्यो चाहिँ भनौँ न
जे होस्, मेयर साहब निर्ममताका साथ फेवाताल जोगाउनका लागि लागिरहनु भएको छ भन्ने देखियो।
त्यो मुखरित हुन्छ।
हस्,
फेवातालको आदेश कार्यान्वयन गर्न जसले अवरोध गर्छ त्यसका लागि त्यसको एगेन्स्टमा जे खालको त्यो आदेशले भन्छ अथवा कानुनी कुरा जे हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
कारवाहीको व्यवस्था छ। 65 मिटरभित्र जसको जग्गा पर्छ त्यहाँ चाहिँ अब मेयर साहब र मुख्यमन्त्रीज्यू कहिले आएर डोजर लगाउनुहुन्छ, अब डोजर आतङ्क हुन्छ कि पोखरामा भनेर एक खालको अलिकति त्रसित वातावरण पनि एक ठाउँमा छ केही मानिसहरूको। जस्तो जलारी समुदायका मानिसहरूको त्यहाँबाट यदि हटाउने हो भने कहाँ लगेर राख्ने त भन्ने कुरा स्पष्ट प्लान।
यसमा म एकदम म जलारी एकदम राम्रो कुरा सोध्नुभयो।
ओके, त्यहाँनिर उहाँहरू चाहिँ अलिकति त्रसित भएको जस्तो, कहिले डोजर आउने हो, हाम्रो टहरा कहिले फालिदिने हुन् भन्ने कुरा।
त्यहाँ अहिले होइन, त्रसित हुनु पर्दैन, होइन, उहाँहरूको टहरा हामी फाल्दैनौँ, उहाँहरूले नै आफै हटाउने अवस्था हामी पुर्याउँछौँ यदि उहाँहरू हट्नुपर्ने अवस्था देखिन्छ भने।
ओके ओके,
अहिले को हट्ने को नहट्ने भन्ने पनि अहिले पोल नगाड्ने बेलासम्म थाहा छैन होइन।
थाहा छैन।
र अहिले हामीले पोखरा महानगरपालिकाभित्र 19,176 परिवारलाई जो सुकुम्बासी अथवा जो भूमिहीन हुनुहुन्छ उहाँहरूका लागि त बस्ने व्यवस्थापन कम्तीमा 4 आना जग्गा दिने गरिकन अहिले सुरुवात गर्दैछौँ भने वर्षौँदेखि त्यहाँ बसिरहनु भएको उहाँहरूको चाहिँ त हक भोग दुइटै छ। त्यसो हुँदाखेरि चाहिँ अहिले उहाँहरूलाई घर न घाटको बनाएर हामी कहीँ पठाउँदैनौँ है, कहीँ पठाउनु पऱ्यो भने नि अन्त उहाँहरूलाई सिफ्ट गर्छौँ।
ओके
त्यसो भएर नआत्तिकन बस्नका लागि म अनुरोध गर्छु। जलारी समुदायको उहाँहरूको तालसँग अनुनासिक सम्बन्ध छ, किन भन्दा त्यहीँको माछा ल्याएर उहाँहरूले चाहिँ भनौँ न आफ्नो जीविकोपार्जन सयौँ वर्षदेखि गर्दै आउनु भएको छ।
ओके ओके,
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको तालसँगको जुन सम्बन्ध छ त्यसलाई चाहिँ हामीले कसरी जोगाउने, त्यो ताल संरक्षण गर्नु उहाँको पनि ड्युटी हो। ताल रहेन जलारी रहन्छ होइन, ताल रहेन चाहिँ डुङ्गा व्यवसाय रहन्छ।
हो भनेको मानिसहरू आतङ्कित भएको जस्तो।
आतङ्कित हुनु पर्दैन। म सबैले बुझ्ने गरी सुन्ने गरी अनुरोध गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीजीले अगाडि भन्नुभयो होला, अहिले हामीले फेवातालको यो आदेश कार्यान्वयन गर्ने सन्दर्भमा कोही पनि आतङ्कित हुनु पर्दैन। हामीले समय दिन्छौँ, जसको चाहिँ बिना अनुमति र अतिक्रमित क्षेत्र अथवा खाली गर्नुपर्ने भनिएको क्षेत्रमा यदि हामीले कुनै निर्माण गरेका छौँ भने त्यसलाई हटाउनका लागि पनि समय दिन्छौँ होइन। त्यो जसको सामग्री छ त्यो उहाँहरूकै सम्पत्ति हुन्छ, उहाँहरूलाई अन्त प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ निश्चित समयावधिभित्र पनि हटाएनौँ भने त्यसपछि हटाउनका लागि चाहिँ हामीले उहाँहरूलाई भन्छौँ र त्यसपछि अन्तिममा मात्रै नहटाएमा मात्रै हामीले सरकारको तर्फबाट हटाइन्छ। त्यो हटाउने खर्च पनि सम्बन्धित व्यक्तिले तिर्नुपर्छ।
अब दुईवटा प्रकारका जग्गा, जस्तो दूषित दर्ता र 31 सालभन्दा अगाडि दर्ता भएका जग्गाहरूलाई त दूषित बनेको छैन अदालतको फैसलाले। अब तपाईँहरूले चाहिँ जस्तो जसले मुआब्जा पाउँदै हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा राखेर उहाँहरूसँगको काउन्सिलिङ छुट्टै होला। जो जसको दूषित दर्ता छ उहाँहरूलाई त्यही ढङ्गबाट निरुत्साहित गर्ने होला, राज्यलाई जग्गा प्रदान गर्नुहोस् भन्ने खालका गतिविधिमा लाग्नुपर्ने होला।
अब यसमा रघु सर, अब म अलि बुझिने गरी नै भनिदिउँ। 16,000 भनौँ न 1600 रोपनी जमिन पानी मुनि छ। कित्ता पनि कस्ता छन् भन्नुहुन्छ भने 10 मिटर चाहिँ अथवा के अरे 10 हात, हाम्रो बोलीचालीमा 10 हात लम्बाइ चौडाइका अनि 800 हात जस्तो चाहिँ लम्बाइका, झन्डै झन्डै एक किलोमिटर साइडका त्यस्ता कपालका रौँ जस्ता कित्ता छन्।
त्यो माथि पामे साइडतिर।
ती कित्ता सबै काल्पनिक कित्तै हुन्, ती चाहिँ हतार हतारमा चाहिँ बनाएकै चिज हुन्। मलाई लाग्छ ती चाहिँ तिनको पूर्जा छ अथवा त्यो चाहिँ पक्का जग्गा हो भन्ने कुराहरू चाहिँ सायद हुँदैन होला। भोलि प्रमाणले उहाँहरूको पनि त्यो चाहिँ हो भन्ने उहाँहरूले कागज ल्याउन सक्नुभयो भने त्यो पनि मुआवजा पाउने क्याटेगोरीमा पर्छ। होइन भने हामीले चाहिँ अब 4800 कित्ता चान्चुन छ, त्यो मध्येमा चाहिँ कति कित्ता मुआवजा पाउनेमा हो अर्थात् चाहिँ दूषित दर्ता होइन, कति चाहिँ 31 सालभन्दा अगाडिको भन्ने अब प्राविधिक समितिले केही दिनमा छुट्याएर दिइहाल्छ। त्यसपछि हामी कित्ता नम्बरै सार्वजनिक गर्छौँ। यो कित्ताको साथीहरू मुआवजा पाउनेमा हुनुहुन्छ, यो तपाईँहरू चाहिँ पाउन सक्नु भएन, यो चाहिँ अब हिजोदेखिबाट भोग चलन गऱ्यौँ हामीले, अब यसमा चाहिँ अरू प्रमाण रहेन, प्रमाण तपाईँको केही छ भने ल्याउनुहोस् भनेर पनि समय दिन्छौँ होइन। त्यसभित्र आइसकेपछि सबै छलफल गरेर पारदर्शी ढङ्गले नै यसलाई अगाडि बढाउने हो। त्यसो भएर चाहिँ कोही पनि आतङ्कित हुनुपर्ने छैन। र यो चाहिँ फेवातालको मात्रै कुरा होइन, हाम्रा सबै तालहरूमा हामी यही कुरा गर्छौँ र खास गरी लेखनाथभित्रको तालहरूमा पनि अहिले हामीले हालसाबिक गर्दैछौँ। त्यहाँ के छ भने ताल भएको ठाउँमा पानी छैन, पानी भएको ठाउँमा ताल छैन, तर ताल त सदियौँदेखि त्यहीँ थियो नि। त्यसो भएको हुनाले त्यो त स्थानीयहरूलाई थाहा छ, उहाँहरूको पनि राय परामर्श लिइकन हामी हालसाबिक गर्छौँ र सबै तालहरूलाई व्यवस्थित गर्दै अहिले म तपाईँलाई जानकारी दिउँ, पोखरा महानगरपालिकाभित्रको सबै अब खोला छेउ चौर होइन, डिल भिर सबैको हामीले मापदण्ड बनाएका छौँ। अब कुन बाटो कहाँ, मूल बाटो, शाखा बाटो, प्रशाखा बाटो सबै। अब हाम्रा कतिपय ठाउँहरूमा चाहिँ एम्बुलेन्स पनि नजाने बाटाहरू छन्, ती बाटाहरू पनि कति फिटको हुनुपर्ने हो त होइन। हामीसँग अहिले राजमार्ग र लोकमार्ग यी दुईवटा त हाम्रो कार्यक्षेत्रको कुरा होइनन्, ती बाहेक अरू सबै बाटोहरूको र चाहिँ अरू सार्वजनिक ठाउँहरूको पनि हामीले मापदण्ड तय गरेका छौँ।
होइन।
त्यसो भएर चाहिँ यसलाई अब हामी कार्यान्वयनमा जान्छौँ साउन 1 गतेदेखिबाट। सबैले यसमा चाहिँ साथ सहयोग दिनुपर्छ, किन भन्दा अब हामी आगो लगाइहाल्यौँ भने हाम्रा बारुण यन्त्रहरू नजाने ठाउँमा चाहिँ हामी बसिरहेछौँ भनेको हामीले आफैले आफैलाई चाहिँ एकदम अप्ठ्यारो ठाउँमा बस्ती बसाइरहेछौँ। त्यो भएर त्योभन्दा माथि उठेर हाम्रो बस्तीहरू लिभेबल बनाउनु पऱ्यो, बाँच्न योग्य बनाउनु पऱ्यो। त्यसमा चाहिँ यो मापदण्ड कार्यान्वयन गर्ने कुरामा चाहिँ सबैको साथ सहयोगको मैले अपेक्षा गर्छु।
फेवातालको 65 मिटर मापदण्डभित्र जे जे संरचना बनाइने भनेर भनिएको छ, ती गार्डनहरू बनाउने भनेर भनिएको छ, त्यसका निम्ति हामीसँग कुमागाने पार्क छ, वसुन्धरा पार्क छ, रत्न मन्दिरले चर्चेको जमिन छ, डेमोक्रेसी चोकभन्दा अगाडिपट्टि रहेको क्याम्पिङ चोकको त्यो खाली जमिन छ। त्यो जमिनमा सरकारले कस्तो काम गर्छ भनेर स्याम्पल देखाउनका लागि त अहिले केही पनि प्रब्लम छैन।
राइट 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 छैन, म म म म
जसले जग्गा मुआब्जै लिएर भए पनि दिँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको जग्गामा यस्तो बन्छ र यसरी फेवाताल सुन्दरीकरण हुन्छ, फेवाताल यस्तो बनाउँछौँ भनेर स्याम्पल देखाउनका लागि त केले छ कि पहिला त त्यहाँबाट सुरु गरौँ न।
हो, राइट। त्यो हामी पर्यटन बोर्ड र हाम्रो महानगरकै आफ्नो अहिले शिक्षा महाशाखा भएको ठाउँ छ र नेपाल प्रहरीको गण छ, त्यो ठाउँबाटै सुरु गर्छौँ है।
ए
त्यो ठाउँमै हाम्रो 65 मिटरभित्रको चाहिँ चिजहरू के बन्छ त भन्ने कुरा हामी त्यहाँ एउटा भनौँ न एउटा बनाएर देखाउँछौँ स्याम्पल।
ओके, स्याम्पल, ओके ओके।
करिब करिब चाहिँ अब आधा किलोमिटरको ठाउँमा चाहिँ हामी त्यो बनाउँछौँ पहिला। त्यो बनाइसकेपछि अनि सबैले बुझ्नुहुन्छ के गर्ने हो रहेछ, आदेश के रहेछ, गर्ने कुरा के रहेछ। अनि त्यसपछि यो त हामी सबै मिलेर बनाउनु भन्ने ठाउँमा गइहाल्छ। त्यही भएर यो चाहिँ हामीले अर्को पारिपट्टि पनि एउटा अर्ग्यानिक फुड ट्रेल बनाउँदैछौँ होइन।
हो।
फेवा तालभन्दा अलिकति माथिबाट चाहिँ अब ब्याक टु नेचर भन्ने कुराहरू पनि छ होइन। अहिले हामी ड्याम साइडबाट हिँडेर फेवाको उत्तरी किनारमा पुग्ने गरिकन चाहिँ एउटा खाली खुट्टाले हिँड्न पनि सकियोस्, जङ्गलको एकदम चाहिँ अर्ग्यानिक जङ्गल छ त्यो होइन। त्यसो भएर चाहिँ एउटा हाम्रा यो पर्यटकहरूको बस्ती भनौँ न बसाइ लम्ब्याउनका लागि पनि अरू नयाँ ट्रेलहरू बनाउने सन्दर्भमा पनि त्यो पनि अहिले काम सुरु भएको छ होइन। अरू पनि हामीले गरिरहेको छौँ, जस्तो मणिपाल हस्पिटलदेखिबाट चाहिँ माथि काउँ डाँडासम्म जाने पनि अहिले सिँढीहरू बन्दैछ।
हो।
यो लगायतको जति पनि हाम्रा पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि चाहिँ हाम्रा पर्यटकीय स्थलहरूलाई चाहिँ अझै त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने ठाउँमा गरिरहेको ठाउँमा फेवाताललाई हामी मोडलै बनाएर चाहिँ अगाडि बढाउने हो।
तपाईँको कार्यकालभित्र फेवाताल जस्तो बनाउने भनिएको छ त्यस्तै बन्छ कि बन्दैन, भ्याउनुहुन्छ कि भ्याउनु हुँदैन?
भ्याइन्छ।
भ्याइन्छ। अहिले जसको यसको नाप जाँच आदि कुरा गर्न समय चाहिएको हो, अब त कार्यान्वयनको क्रममा हो। यसमा मान्य मुख्यमन्त्रीज्यूको र हाम्रो पनि अथवा सिडिओ साहबको अथवा मान्य सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले यो विषयमा पटक पटक कुराकानी गरेका छौँ। अस्ति मान्य अर्थमन्त्रीज्यू यहाँ आउँदाखेरि पनि यो विषयमा कुराकानी भएको छ। यो वर्ष त मुआवजाका लागि पैसा छुट्याउनु परेन, किन हामी कति भन्ने नै भएको छैन, त्यो भएर यो वर्षको बजेटमा नराखिएको हो। मलाई लाग्छ अर्को वर्षको बजेटमा मुआवजाका लागि पनि सङ्घ सरकारले पनि छुट्याउँछ र हामी सबै तिनटै सरकार मिलेर फेवाको जे बनाउनु पर्ने हो त्यसको काम चाहिँ देखिने गरी हामीले कम्प्लिट गर्छौँ।
भनेको अर्को वर्षको आर्थिक वर्षको बजेटमा फेवातालको मुआब्जाका लागि बजेट विनियोजन हुन्छ, मुआब्जा प्रदान गरिन्छ, फेवाताल तपाईँकै कार्यकालमा
हुन्छ, गरिन्छ, सकिन्छ, त्यो हुन्छ। र हामी अहिले जहाँ पानी छ त्योभन्दा माथिपट्टि मड ड्याम बनाउँछौँ र लेक 1 र लेक 2 भन्छ, त्यसको चाहिँ हामीले प्लानमै राखेर अहिले त्यसको आइई गर्ने होइन अहिले क्रममा छ।
सकिन्छ। ओके।
त्यसो भएको हुनाले चाहिँ वातावरणीय अध्ययन पनि चाहियो, किन भन्दा यो त रामसार क्षेत्रमा पर्ने चिज हो। त्यसो भएको हुनाले चाहिँ यो त हामीले मात्रै हेरेर भएन, यो त अन्तर्राष्ट्रिय भनौँ न आँखाले पनि हेरिरहेछ फेवातालमा के कसरी काम हुन्छ, हामीले निर्णय कार्यान्वयन गर्दाखेरि चाहिँ कसरी गर्छौँ, यो वातावरण पर्यावरण मैत्री छ कि छैनदेखि लिएर तिनै तहको सरकारको उत्तिकै रेस्पोन्सिबिलिटी छ। तर कार्यान्वयन गर्ने अन्तिम तलको चाहिँ भुइँको सरकार भएको कारणले गर्दा हाम्रो बढी जिम्मेवारी छ। त्यसमा हामी हाम्रो सिँगै कार्यपालिका, हामी चाहिँ मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकारी भनौँ न हाम्रो महानगरपालिकाको सिङ्गो टिम नै हामी एकदम एक मना एकताका साथ यसलाई कार्यान्वयन गर्न लागिरहेछौँ।
अब स्थानीय सरकारले त नागरिकको भावनालाई पनि केयर गर्नुपर्ने हुन्छ, हेर्नुहोस् होइन, किनकि त्यही त जनताकै प्रतिनिधि हुन त सबै सरकारका प्रतिनिधिहरू जनताका प्रतिनिधि हुनुभयो, तर स्थानीय सरकार अलि ठ्याक्कै नजिकैको सरकार भयो।
हामी त उहाँकै प्रतिनिधि हो नि।
त्यहाँका स्थानीयहरू यस्तो अवस्थामा छन् कि फेवातालको मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्दा लेक साइडमा एक टुक्रो जमिन पनि नरहने
यस्तो छ, यस्तो मलाई लाग्छ।
स्थितिमा उहाँहरू हुनुहुन्छ।
खास गरिकन ठुलो समस्या गौरीघाट क्षेत्रमा छ। त्यसको बारेमा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सबैसँगै कुराकानी गरेका छौँ। उहाँहरूको चाहिँ दूषित दर्ताको होइन, 100 वर्षदेखिबाट उहाँहरू त्यहाँ बसिराख्नु भएको छ, दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दा त्यो क्षेत्रको लागि हामीले चाहिँ त्यो पहिला विश्वप्रकाश लामिछानेज्यूको चाहिँ सुझावमा चाहिँ के थियो भन्दा त्यो संरक्षित क्षेत्र भन्ने थियो। अहिले सबैलाई एउटै आदेश छ। अहिले उहाँहरू अदालतमा पनि हुनुहुन्छ होइन, हामीले पनि जवाफ लगाउँदा यो क्षेत्र यही हो भनेर भनेकै छौँ होइन। त्यसकारण त्यसका लागि पूरक कुनै निर्णय आएछ भने पनि त्यो चाहिँ भोलि हामीले हेर्न सक्ने कुरा भयो, होइन भने पनि त्यो चाहिँ दूषित क्षेत्रमा पर्दैन होइन। अब हामीले त्यो अरू चेक गरेर पनि हेरेका छौँ। त्यसो भएर त्यो चाहिँ उहाँहरूका लागि त्यस्तो अन्याय हुने गरिकन त्यहाँ छोडेर हिँड्नुपर्ने त्यस्तो अवस्था रहँदैन। उहाँहरूको सुरक्षा गर्ने ड्युटी पनि हाम्रो हो।
भनेको यो फैसलामा भनिएको जस्तै गरी पनि हुबहु संरक्षण पनि हुँदैन फेवा।
हाम्रो नागरिकहरूलाई पुरै चाहिँ घरबास बनाएर चाहिँ यो निर्णय कार्यान्वयन हुने भन्ने चाहिँ हुँदैन। उहाँहरूको पक्षमा पनि यो चाहिँ फैसला छ, किन भन्दा राज्यले उचित मुआवजा दिएर मात्रै खाली गर भनेको छ। जुन दिनसम्म पैसा उहाँको हातमा पर्दैन त्यो दिनसम्म छोड्नै पर्दैन भनेपछि किन आतङ्कित हुनु पर्यो?
मुआब्जा लिएर चाहिँ जानै पर्यो।
मुआवजा लिएर चाहिँ त सबै यहीँ महेन्द्र पुल छोड भने पनि छोड्नु पऱ्यो, न्यु रोड छोड भने पनि छोड्नु पऱ्यो नि। त्यो त यहाँको त्यहाँको भन्ने कुरै रहेन, यो त जमिन त राज्यकै हो नि।
तर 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 मुआब्जा लिएर सदियौँदेखि सयौँ वर्षदेखि लेक साइडमा बसिरहेका बासिन्दाहरू चाहिँ एक टुक्रा जमिन पनि बाँकी नराखिकन फर्किनु पर्दाखेरि चाहिँ
होइन होइन, त्यो भनेको सब्सिट्युट भने त अब हामी नेपाली उखान पनि छ नि होइन, साटो दियो भने के पनि मान्छ भन्ने कुरा चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब नेपाली गीत छ नि एउटा, मलाई त्यही चाहिन्छ भने जस्तो, त्यस्तो त गर्नु भएन। यदि सिँगै अब 65 मिटर खाली नै हुने भयो भने त त्यहाँ चाहिँ सल्लाह गरौँ न नि त सबैसँग बसेर कुन क्षेत्रलाई के गर्ने भन्ने।
हो। ओके।
तर म के अनुरोध गर्छु महानगरपालिकाको तर्फबाट भने सबैलाई यो 52 वर्षदेखिको अनुत्तरित प्रश्न छ, झिकझाक झिकझाक मात्रै छ, कहिल्यै चाहिँ के हुने भन्ने छैन, कति लगानी गर्ने भन्ने पनि छैन, एउटाको पनि सम्पन्न छैन होइन। अवैधानिक घरमा अवैधानिक ठाउँमा व्यापार व्यवसाय गरेका छौँ भनेर भन्दाखेरि पनि खुसी हुने कुरा छैन। त्यसो भएर चाहिँ हामी यो सबै कुराहरू सकिसकेपछि सबै घरको सम्पन्न दिने कुराहरू पनि गर्छौँ, खाली ठाउँ छ भने निर्माण गर्न पनि दिन्छौँ, मापदण्डभित्र बसेर काम गर्नका लागि सबै कुराहरू ओपन गर्छौँ, सबै सार्वजनिक गरेर सबैको बिचमा पारदर्शी ढङ्गले नै काम गर्छौँ। त्यसो भएर यहाँ कसैले कसैलाई आरोप लगाउनु पर्ने, यो त्यो भन्नुपर्ने होइन, व्यक्तिगत रूपमा लिनुपर्ने विषय नै छैन, यो व्यक्तिगत विषय नै होइन, यो आम कुरा हो, राज्यको विषय हो। यसरी नै बुझ्नको लागि म अनुरोध गर्छु।
हस् हस्, समय संवादका लागि धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद।
जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्क यहीँ सकिन्छ। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।